ए ल ल
त्यो बाहिरको स्पिकरलाई क्या माइक हो कि होइन नि?
आउनु भनेर क्या फोन हानेको। हजुर हजुर।
बाहिरको त्यो स्पिकरलाई माइक हो कि होइन?
बाहिरकोलाई बाहिर पर्दैन, सिर्फ कनेक्सन गरिदियो है पावर के।
ए पावर मात्रै दिने, अरू केही पर्दैन होइन?
केही गर्नु पर्दैन है।
थुमभुम्दी चैबारे लामखाने भाइ खलकको आज तेस्रो चेलीबेटी भेटघाट कार्यक्रम। अनि स्पेसली आज हाम्रो उता लमजुङ बारपाकतिरबाट हाम्रो लामखाने चैबारे दाजुभाइहरू आउँदैछ। हामी एकदम उत्साहित छौँ उहाँहरूको स्वागतको लागि।
हजुर
धन्यवाद।
हजुर, ल उमुलाई धन्यवाद। यहाँहरू चाहिँ अहिले स्वागतमा हुनुहुन्छ हाम्रो पाहुना आउनु। यता हाम्रो आमाहरू। धेरै त नखानु है। किला छ, मारे छैन।
यो चिकनै होला नि है।
हजुर। ल स्वागतमा छ है हाम्रो आमाहरू बाहरू। ल welcome drinks हाम्रो।
नमस्ते ल।
पाहुनाहरू आउँदै हुनुहुन्छ। नमस्ते बहिनीहरू, भाइ नमस्ते।
नमस्ते नमस्ते। ए ल ल ल, भाग्यमानी।
हाम्रो ज्वाइँ साहब। अब यहाँ चाहिँ पालो पालो गरेर बस्नुपर्छ होला। पालो पालो बस्यो भने राम्रो हुन्छ। अतिथि हाम्रो बजे। यता बजे। प्रमुख अतिथिज्यू आजको हाम्रो थुमभुम्दी चैबारे लामखाने परिवारको ज्येष्ठ नागरिक हाम्रो बजे ऐतश्री गुरुङ।
दिदी भोलिमा सम्पूर्णले तालीले स्वागत गरिदिनु होला प्रमुख अतिथिज्यूलाई, हाम्रा पूजनीय आमा श्री आइतश्री तमुज्यूलाई।
ल गोचो छिर हो अनि बाजे खिने गोचो छिर छ्यो। बाजेलाई दिनुहोस्। माला हो, बाजेले लगाइदिनुहुन्छ।
सबैले ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
छिटोभन्दा छिटो
हाम्रा ज्येष्ठ बाबा दाई, उहाँ अहिले हाम्रो भाइ क्लबमा अग्रज सदस्य हुनुहुन्छ।
92 वर्ष पार गरिसक्नु भएको छ हाम्रो कप्तान कुलबहादुर दाई र हाम्रो चैबारे भाइ क्लबको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ उहाँ। उहाँलाई कृपया मद्दत गरिदिनु होला अगाडि मञ्चमा आउनलाई। यसै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ ओखले मावि विद्यालयका व्यवस्थापन अध्यक्ष र यसै भाइ क्लबका सल्लाहकार पनि हुनुहुन्छ कप्तान दिलकाजी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बाजेलाई दिनु, बाजेलाई। खाता
कप्तान दिलकाजी गुरुङ सल्लाहकारज्यू हुनुहुन्छ। यसका अध्यक्ष श्री जुर्काजी गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के भन्नुहुन्छ बाजेले?
र यसै गरी यस भाइ क्लबका उपाध्यक्ष तथा बुद्धिको युवा समूहका अध्यक्ष दुर्गा प्रसाद गुरुङ गोपाल गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो त हामीले समात्नु पर्दैन। ए यो खुट्टै राख्नुपर्छ।
यसै गरी यस भाइ क्लबका कोषाध्यक्ष सुबेदार पिक प्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा कर्णेल भीमबहादुर गुरुङ, यसै गरी कप्तानी भीम कुमारी गुरुङ हाम्रो अग्रज आमाहरू हुनुहुन्छ।
खाता लिने उता जाने, उता जाने।
भीम कुमारी गुरुङ कप्तानी हाम्रो टोर्के आथे भनेर चिनिन्छ, नाम चाहिँ उहाँको भीम कुमारी गुरुङ ज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आमामा हुनुहुन्छ हाम्रो सुबेदारनी गङ्गादेवी तमु, उहाँलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो बाबा हुनुहुन्छ देउराली सहरबाट बिर्खलाल गुरुङ, माइला बाबालाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बाबा हुनुहुन्छ, हार्दिक अनुरोध गर्दछु।
उनको दाइ काजी काजी गुरु लालकाजी।
त्यसै गरी यस थुमभुम्दी चन्छने भाइ क्लबका सम्पूर्ण कार्य समिति पदाधिकारी एवं भाइ क्लबज्यूहरू, चेलीबेटी, भान्जा भान्जी, बुबा आमा तथा दाजुभाइहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छ्या मस्या लु ममु, संस्कार हराए संस्कृति हराउँछ। लु मस्या मी ममु, संस्कृति हराए मानव हराउँछ। यो हाम्रो भाइ खलकको नारा रहेको छ।
र तपाईहरूलाई जानकारी भएकै कुरा हो यो। र हाम्रो मानव जाति यस संसारमा उत्पत्ति भएको 1 करोड 10 लाख वर्ष अघि भएको र 6000 वर्ष अघिबाट मानव कृषि क्षेत्रमा विकसित भएको विभिन्न अनुसन्धान तथा विज्ञहरूबाट प्राप्त जानकारी पाए अनुसार तपाईहरूलाई जानकारी गराएँ। र हाम्रो भाइ खलकको एउटा पुस्ता भन्नुपर्दा हाम्रो विक्रम सम्वत 1605 देखि 1610 को अन्तरालमा हाम्रो भाइ खलकको काइँला छोराको रूपमा वृद्धध्वजको सन्तानहरूबाट हामी जन्म भएको यहाँहरूलाई यो अवगत गराउँदछु। र हाम्रो गुरुङहरूको पहिचानलाई मैले अगाडि मध्यनजर गर्दै यहाँहरू समक्ष पेश गरिरहेको छु। यसै गरी हाम्रो नेपालमा एकीकरणमा अग्रज पङ्क्तिमा रहेका हाम्रा गुरुङ जातिहरू नै पर्दछ धेरैजसोमा। र केही मैले हाम्रो अग्रजहरूको नाम यहाँ वाचन गर्न गइरहेको छु, जो हाम्रो विक्रम सम्वत 1801 देखि 1862सम्म नेपाल एकीकरण गर्ने क्रममा हाम्रो गुरुङ नाम र योगदान दिनुभएको तपाईँ हामीलाई नै जानकारी भइसकेको छ। तर पनि मैले यो वीरहरूलाई सम्मान गर्दै नामहरू वाचन गर्दैछु, जसमा सरदार पङ्चु गुरुङ सिन्धुलीगढीको युद्धमा उहाँ समावेश हुनुभएको थियो। जस्तै काजी नरसिंह गुरुङ भोट र तिब्बतको युद्धमा, जग्गल गुरुङ नुवाकोटको युद्धमा, कप्तान अङ्गद घले विजयपुरको युद्धमा, सुबेदार जुठे गुरुङ किर्तिपुरको युद्धमा, सुबेदार दिव्य गुरुङ शिवपुरी डाँडामा युद्धको क्रममा उहाँहरू सबै यसरी नै युद्धमा हुनुहुन्थ्यो। र सुबेदार तुलाराम गुरुङ नेपाल र चिनको युद्धमा, सुब्बा प्रहलाद गुरुङ गढवाल कास्की रिवाङमा, सुब्बा नाथो गुरुङ गढवाल युद्धमा। यी सम्मानित वीरहरूले गर्दा मलाई गुरुङ हुनुमा गर्व लाग्दछ। र यो मैले सानो छोटकरीमा यो मैले जति मैले यो नामहरू हाम्रो गुरुङको पुर्खाहरू हुनुहुन्छ, उहाँहरू हाम्रो नेपालको एकीकरणमा योगदान दिनुभएको नामहरू वीरता, उहाँहरू एकदम सम्मानित र हामी गुरुङहरू नै भएको यो मैले जुन तपाईँहरूलाई सानो एउटा सामाजिक सञ्जालबाट टिप्पणी गरेर तपाईँहरूलाई जानकारी गराएको छु। यसको लागि तपाईँहरूले सुनिदिनु भयो, यसको लागि म धेरै आभारी छु भन्दै आजको यस स्वागत मन्तव्यको लागि उपाध्यक्ष श्री दुर्गा प्रसाद गुरुङ, जो कि गोपाल गुरुङ भनेर चिन्नुहुन्छ, उहाँलाई आजको स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालक प्यारो भाइ तेज गुरुङ अर्थात् कान्छा। सबैभन्दा पहिला यस कार्यक्रम सुरुवात हुँदै हुँदा अथवा गर्दै गर्दा यो सभा हलभित्र आज हाम्रो चैबारे अर्थात् लाम्छाने दाजुभाइको तेस्रो वार्षिक समारोहमा आफ्नो अमूल्य समय दिएर, मान्छेको जीवनमा सबैभन्दा ठुलो मूल्याङ्कन कुरा समय हो रे, आफ्नो अमूल्य समयलाई एकतर्फी राखेर जसरी यहाँले हाम्रो न्युतोलाई स्वीकारेर आउनुभयो, सम्पूर्ण सबै मेरो फेरि पनि एकमुष्ट नमस्ते। र आज यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बजेहरू, भान्जा भान्जीहरू, दिदीबहिनीहरू, विशेष विशेष गरी हाम्रो लाम्छाने परिवारका ज्वाइँ साहबहरू, तपाईँहरू सबैलाई फेरि पनि मैले भोग गरेँ। र विशेष गरी हामी हाम्रो देश नेपालको परिवेशमा हामी धेरै संस्कार र संस्कृतिमा हुर्केको मान्छे, तपाईँ हामीलाई प्रष्ट थाहा छ। तर पनि हामी आफ्नो जन्म गाउँबाट कर्म गर्दै गर्दा, कर्म हुँदै गर्दा विभिन्न ठाउँ विभिन्न परिवेशले, विभिन्न समयले अन्तै कतै छर्दै बसोबास गर्दै गर्दा हाम्रा आदरणीय दाजुहरूले हामीभन्दा धेरै जान्ने बुझ्ने अग्रजहरूले होइन, मानवताको जीवन सधैँभरि अजम्बरी रहँदैन, तर पनि हामी कहाँबाट उत्पत्ति भयौँ, कसरी यो बजारमा आएर बस्यौँ, जताततै छरिएर बस्दा हाम्रो पनि एउटा दाजुभाइको सङ्गठन बनाऊँ र हामी अजम्बरी नरहँदा पनि हामीभन्दा पछि जन्मिने पुस्ताले, युथहरूले, भावी पुस्ताले तपाईँ हाम्रो बाउ बाजे बराजुको चिनारीहरू, गाउँठाउँको चिनारीहरू कहिल्यै पनि नहराओस् र कहिल्यै पनि बिलाय नहोस्, युगान्त युगहरूसम्म जीवन्त रहोस् भन्ने जुन सोच ल्याएर यो लाम्छाने भाइ खलकको परिवारलाई जन्म दिनुभयो, ती अग्रजहरूलाई ती सपना बोकेर जुन सफल गर्नुभयो ती अग्रजहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी आज हामीले यस कार्यक्रममा हाम्रो लाम्छाने भाइ परिवारका अर्थात् चैबारे परिवारका गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ अहिले देशमा चुनावी लहरको कारणले गर्दा यो गण्डकी प्रदेशभन्दा अन्तै प्रदेशमा जानुपर्ने जानकारी आएको हुनाले आज हामीले उहाँलाई देख्न सकेनौँ, पाउन सकेनौँ।
पठाएको छैन यो आउँछ भन्थ्यो त है।
न त त्यत्तिको बौद्धिक मान्छे तपाईँ हाम्रो भाइ छोरा त्यो ठाउँमा पुग्दै गर्दा तपाईँ हामीले केही न केही शब्द र सोच शैली बुझ्थ्यौँ होला, जान्थ्यौँ होला, खबर पाउँथ्यौँ होला, तर देशमा चुनावी लहरले उहाँ उपस्थित हुन सक्नु भएन।
अब हुन्छ, अब एकछिनमा, अब चाहिँ होइन, कार्यक्रम त चल्दै गर्छ। अब भाइलाई सोध्नु न।
र त्यसै गरी आजको यस कार्यक्रममा लमजुङदेखि हामीले सुनेका थियौँ, हामी भुम्दीमा जन्मिने लाम्छाने दाजुभाइहरू, हाम्रो पूर्वजहरू लमजुङबाट आएको रे हो रे भन्ने सुन्ने गर्थ्यौँ। हामीभन्दा धेरै बौद्धिक व्यक्तित्वहरू, जान्ने व्यक्तित्वहरू, धेरै बौद्धिक व्यक्तित्वहरूलाई खोज्दै जाँदा लमजुङका दाजुभाइहरूले यो अभियानमा धेरै अनुसन्धान गरेर किताब पनि लेख्नुभएको छ, ठोस अनुसन्धान गर्नुभएको छ।
अब राष्ट्रिय गान हुन्छ, अनि त्यसपछि उस हुन्छ, मौन धारण हुन्छ है।
उहाँ दाजुभाइहरूको पनि केही समयपछि उपस्थित हुँदै हुनुहुन्छ, यात्रामा छन्
अघि नै हो कि म त्यहाँ आइपुगिसकेँ।
कति टाढाबाट आएछ, हुन त लमजुङैबाट आएर नि होला।
अहिले, केही समयपछि यहाँ यही हलमा यही कार्यक्रममा हामीले बोलाएको निम्तो दिएको छौँ।
म आइपुग्यो भनेको अघि नै हो। यो प्रोग्राम गर्नेभन्दा अगाडि नै हो कि म त्यहाँ आइपुगेँ भनेको।
उहाँको अमूल्य समय हामीले दिएर तपाईँ हामीसँग भेटघाट गर्न आउँदै हुनुहुन्छ।
अनि कार्यक्रम सबै आएर क्या।
र अन्तमा यसरी आफ्नो अमूल्य समय दिएर दाजुभाइ,
फोन हान्नु नि।
डान्स के भन्छ, फेरि त्यो म्युजिक त्यो छ क्या, त्यही भएर फेरि भरे ट्र्याकै नचिनेर त्यत्तिकै।
दिदीबहिनीहरू, आमाहरू, बज्यैहरू, भान्जा भान्जीहरू सम्पूर्ण यस आफ्नो एकदमै खुसीको समय दिएर उपस्थित हुनुभयो।
होइन, ठिकै छ, नकाटे नि। त्यही सल्लाह गर्ने साथी पठाएको छैन, मेरोमै छ, त्यही हुन्छ क्या है।
त्यसैले सबैजनालाई मेरो स्वागत, स्वागत, स्वागत छ।
म बरु काटिराख्दैन क्या, त्यही मेसो आउँछ।
Thank you, नमस्ते।
यो हाम्रो वार्षिक उत्सव पनि हो र हाम्रो तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा।
ज्यूलाई र हुनुहुन्छ निकिता गुरुङलाई हाम्रो यस थुमभुम्दी चैबारे चिम्ने लाम्छाने भाइ खलकको मा बसोबास गर्दै हुनुहुन्छ। उहाँले 10,105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको।
ल उता।
घर मेरो गाउँ मेरो घर पोर्के, मेरो नाम भन्नुपर्दा माया गुरुङ। र यहाँ मैले हजुरहरूले त मलाई सायद चिन्नु भएको छैन होला, कहिले त चिन्नुभएको छ, कसैले चिन्नुभएको छैन। म अब पहिले सुब्दार र कप्तान मेरो दुईवटा मामा थियो, उहाँहरू स्वर्ग हुनुभयो। र अहिले मेरो कान्छा बाजेको छोरा कप्तान दिल।
भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जे भए तापनि आज पोखरामै नै बसौँ। त्यसपछि हामीले अहिले तपाईँहरूसँग चाहिँ हामी प्रश्न पार्न सकेन, त्यस कारणले गर्दा पछिको समयमा हामी जाम्ला भन्ने कुरो थियो। त्यही वर्षमा हाम्रो यहाँ पोखराबाट चाहिँ हाम्रो उगीमौला कोटमा पूजाको बेलामा चाहिँ दसैँको विजयदशमी अष्टमीको दिनमा यो ठाउँबाट हाम्रा दाजुभाइहरू 7-8 जनाको टोली पनि आउनुभयो। हाम्रो पुर्ख्यौली थलो कहाँ रहेछ, कस्तो रहेछ भन्ने कुरो उहाँहरूबाट चाहिँ प्रमाणित भएर आइपुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो समयमा एउटा अचम्मको कुरा मलाई के लाग्यो भने त्यो मान्छेले म आफैले चाहिँ स्वीकारेन। हामीबाट पश्चिम 2 रात 1 दिनमा पुग्ने ठाउँको मान्छे म पनि चैबारे नै हो भन्ने त्यही दिनमा चाहिँ आइपुग्नु भएको थियो। तपाईँ चैबारे हो भन्नुहुन्छ भने कुनै न कुनै एउटा नक्सा चाहिँ लिएर आउनुहोस्, यदि होइन भने हामीलाई चैबारेको खाँचो चाहिँ छैन। त्यस कारणले गर्दा हामी जो पाइ जसलाई पनि चैबारे हामी बनाउँदिनँ भन्ने कुरो मैले उहाँलाई जवाब गरेर त्यो मान्छे आजसम्म एकपल्ट फोन पनि गर्नुभएको छैन। हो।
हाम्रो भाइ क्लबको तर्फबाट उहाँहरूलाई जुन सम्मान स्वरूप हामीले दिने गरेका छौँ, त्यस बेला हामीहरूले त्यो दिन नसकेको कारणले आज यस कार्यक्रम।
Which is made the food very delicious. अन्तमा मलाई यसरी धन्यवाद दिनको निम्ति चुन्नुभएर अवसर दिनुहुने आयोजक वर्गहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। Now at last, long live Thumbumdi Chaibare Lamsane
निकाल्नेमा हाम्रो नाति है।
ल सबैले तालीले
प्राइज दिने हो नि।
नाम चिन्ने लामिछाने भाइ क्लब मायाको चिनो रु 10,000 रुपियाँ। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु होला सन्जु गुरुङज्यूलाई र उहाँको परिवारमा सधैँ सुख शान्ति होस्, मङ्गलमय होस् भन्दै शुभकामना टक्र्याउनु।
अस्ति नै भुम्दीमा जानुभएको थियो है। मान्छे हेर्ने।
धन्यवाद। धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुभएको मेरो प्यारो भाइ तेजबहादुर चैबरेको
उस भएन क्या माइक।
उहाँलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो थुमभुम्दी चैमार्या चिमे भनेको छ, हामी क्रोमै भन्छ, तर लमजुङ र काशीको भाषामा केही फरक भएको हुनाले क्रोमा नै चिमे हो भन्ने जुन हाम्रो तमुहरूको कतिपय इतिहासले देखाइराखेको छ। आज हाम्रो भुम्दी चैमार्या चिमेहरूको चेलीबेटी भेटघाट तथा हाम्रो महान भोजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गणहरूभन्दा पनि यस कार्यक्रममा अध्यक्ष ग्रहण गरिराख्नु भएको हाम्रो अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू।
यो मायाको चिनो हाम्रो भाइ खलक पुज्नलाई, मन्दिरमा के छ र पुज्नलाई, आफ्नो छाक काटेर खुवाउने आमालाई अनि ऋण काटेर पढाउने बाबा नै भगवान सरी हो। यो चुटकुलालाई स्वीकार्नुहोला र चिनोले सम्मान गर्ने कार्यक्रम रहेकोले सम्पूर्णलाई अगाडि आएर एउटा मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर सम्मान पनि गरिदिनु हुन म र एउटा धन्यवाद पनि जस्तो हुन्छ यसको लागि गरिदिनु हुन म सम्पूर्णलाई आग्रह गरेँ। यो एउटा हाम्रो सम्झना हो है, हाम्रो थुमभुम्दी चैबारे चिम्मे लाम्छाने भाइ खलकमा एउटा हाम्रो लमजुङको दुधपोखरी गाउँपालिका 6 सालमेका दाजु,
है हाम्रो भान्जो।
धन्यवाद।
ल ल
म हार्दिक अनुरोध गर्दछु र माया हाम्रो आजको सभाध्यक्षले प्रमुख अतिथिलाई मायाको चिनोले ग्रहण गर्दै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल बजे समात्नुहोस्।
उत्सव तथा चेलीबेटी भेटघाट कार्यक्रममा यहाँ सम्पूर्णहरूलाई पाल्नुभएका सम्पूर्णहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
हो आज होला दिनु
आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो भाउजू तथा अन्य सम्पूर्ण विशेष अतिथिहरू ज्यूहरू र अतिथिज्यूहरू, हाम्रा चेलीबेटी भान्जा भान्जी फुपू पुसैहरू सम्पूर्णलाई म लगायत हाम्रो चिम्मे भाइ खलकको तर्फबाट, चैबारे चिम्मे भाइ खलकको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन टक्राउन चाहन्छु।
यता।
स्वीकार गर्नुहोला। हाम्रो उद्देश्य भनेको हामी चैबारे चिम्मे लाम्छाने भाइ खलकको
के भयो बुझ्यो?
चेलीबेटीहरू साथै भाइ खलकहरूमा पहिचान बढाउने, आत्मीयता बढाउने र एक आपसमा हामीलाई चिन्जान परिचय बढाउने कार्यक्रमले उद्देश्यले हामीले यो कार्यक्रमलाई राखेका छौँ, जसमा केही कमी कमजोरीहरू हुन गएमा यहाँहरूको तर्फबाट हामी सम्पूर्ण भाइ खलकलाई माफ गरिदिनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखेको छु। यसै क्रममा हामी चैबारे कसरी भएको र चैबारे कहाँबाट आएको र हामी चैबारे लेम तमु, जसलाई अहिले पछि गएर कालान्तरमा गएर चाहिँ लाम्छाने भनेर नामाकरण गरिएको छ, त्यो कहाँबाट भएको हो र कसले राखिदिएको हो भन्ने कुराहरू अब आगामी केही समय पश्चात हाम्रो सम्मुखमा हाम्रो हात हातमा त्यस विषयको केही किताबहरू आउने पूर्ण सम्भावना रहेको छ, जसलाई हजुरहरूले स्वीकार गरिकन त्यसमाथि अध्ययन गरेर गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। साथै अघि हाम्रो एकजना दाइले भन्नुभयो, जो लमजुङबाट आउनुभएको थियो, कि हाम्रो गुरुङमा गोत्र हुँदैन।
यो कुरा हामीलाई कसले भिराइदिएको या कसले लगाइदिएको हो भन्ने कुरा पनि तपाईहरूले त्यो किताबमा पाउन सक्नुहुनेछ भन्दै आजको हाम्रो यो कार्यक्रममा केही कमी कमजोरी हुन गएमा माफी माग्दै र सम्पूर्णलाई म धेरै धेरै धन्यवाद एवं शुभकामना, यो अहिलेको लोसार भर्खरै गएको लोसारको शुभकामना दिँदै म आजको यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, सम्पूर्णलाई नमस्कार।
अब हामी हाम्रो ज्वाइँ साहबहरू, चेलीहरू यो स्टेजमा आएर नाच्दिन म विनम्र अनुरोध गर्दछु।
नाच्नु। ल नाच्नु। कस्तो राम्रो देखेको। हाम्रो लामथाने चेलीबेटीहरू है, यस्तो राम्रो हेर्नु त। आहा। नाच्नु नाच्नु के।